नमस्ते सबैमा, भ्लगमा स्वागत गर्दछु। र आज मेरो साथमा हाम्रा झापाका एउटा बौद्धिक व्यक्तित्व, हिन्दू राष्ट्रिय एकता मञ्चका केन्द्रीय अध्यक्ष र चेतना नेपालका अध्यक्ष इन्द्र प्रसाद ओलीज्यू मेरो साथमा हुनुहुन्छ। आज एउटा बौद्धिक व्यक्तित्व इन्द्र सरसँग चाहिँ म बिर्तामोडसम्मको यात्रामा मोटरसाइकलमा उहाँले मलाई हालेर लानुभयो र भलाकुसारी पनि धेरै कुराहरूको भयो होइन सर।
हो।
र हजुर जस्तो बौद्धिक एउटा व्यक्तित्वको साथमा समय बिताउन पाएकोमा आफूलाई एउटा गर्व महसुस गरेको छु।
धन्यवाद। यसो अनुभवका कुरा साटासाट त हुन्।
हजुर
अब अनुभवले नै एउटा बौद्धिकता भनौँ अथवा जानकार भनौँ, अनुभवका कुरा हुन्।
हजुर हो सर। र आजको सोसल मिडियाको युगमा चाहिँ अब हामी एक आपसमा एउटा ज्ञान साटासाटको क्रममा पनि छौँ सर होइन। यो दुई दुईवटा संस्था अरू अन्य संस्थाहरूमा पनि आबद्ध हुनुहुन्छ हजुर। त्यसमा चाहिँ अब आफ्ना कुराहरू राख्न समाजमा एउटा सोसल प्लेटफर्म हजुरले पनि उपभोग गरिरहनु भएको छ र त्यस क्रममा चाहिँ हजुरलाई विभिन्न सामानहरूको चाहिँ आवश्यकता परेको महसुस गर्नुहुन्छ होला।
हो, महसुस भएको छ।
जस्तै अब क्यामेराको अन्य एक्सेसरिजहरू, जस्तै अब तपाईँलाई सबभन्दा अहिलेको समयमा आवश्यक परेको मैले महसुस गरेको माइक पनि हो र हामी दुईजना नै आवश्यक परेको थियो।
हो,
म पनि एउटा भ्लग अहिले लगातार गरिरहेको छु ट्राभलर रबिनको नाममा। सब्सक्राइबरहरू अलिकति बढ्ने क्रममा छन्। जस अस्ति भर्खरै सुरु गरेको हो, एक दुई महिना पनि भएको छैन, अब बढ्ने क्रममा छ। आशा गर्दछु हजारवटा सब्सक्राइबर चाँडै नै पुरा हुन्छ मेरो पनि र च्यानल मोनिटाइज हुने क्रममा म पनि लागिरहेको छु। र हामी दुवैको आवश्यकता अनुरूप आज माइक हेर्न गएका थियौँ हामी दुईजना। भने जस्तो सोचे जस्तो माइक हामीहरूले मैले पाउन सकिनँ। यो इन्स्टामा फिट हुने माइक हेर्न गएको, मसँग यसको एडाप्टर पनि छ। यो एडाप्टर लगाएर माइक मैले त्यसमा एडजस्ट गर्न सकिनँ र एडजस्ट गर्ने क्रममा चाहिँ त्यसको सिपोर्टको एडाप्टर चाहिँ एक्स्ट्रा लिनुपर्ने भएकोले मैले त्यहाँ लगाएर हेरेँ। लगाएर हेर्दाखेरि तिनवटा चारवटासम्म डिभाइसहरू मैले यसमा लाउनु पर्ने स्थिति भए पश्चात मैले त्यसलाई क्यान्सल गरेँ, किनभने त्यो हल्लिन्छ, अब वेट पनि एकातिर जान्छ, हल्लिन्छ भने नराम्रो पनि देखिन्छ, कुन चाहिँबाट त्यो डिस्कनेक्ट भएको छ भने थाहा हुँदैन, गर्दाखेरि पैसा पनि बढी लाग्ने गर्दाखेरि त्यसलाई मैले क्यान्सल गरेर अन्तिममा वायर भएकै एउटा माइक मैले लिएको छु आज।
हल्लिन्छ।
र यसैको अनबक्सिङ गर्ने क्रममा छु। यो चाहिँ बोयाको BYM1DM भन्ने मोडलको हो, जसलाई यसलाई चाहिँ 3500 रुपियाँ, 3200 भन्नुहुन्छ, 3200 रुपियाँ मैले किनेँ आज। ओलेज स्टोरमै किनेँ मैले। यो ब्रान्डेडै मैले पाएको छु, त्यसमा चाहिँ म कन्फर्म छु। यसको डुप्लिकेटहरू पनि धेरै पाउँदो रहेछ बजारमा, यो अनलाइनमा पनि कति व्यापारीहरूले चाहिँ ओरिजिनल भन्दै डुप्लिकेट बेच्दै गर्दो रहेछन्। मैले चाहिँ अब एउटा ओलेज नेपालको ब्रान्ड हो, त्यहीबाट हामीले राम्ररी जाँचेर किनमेल गऱ्यौँ होइन सर।
हो,
र त्यहाँ चाहिँ अब चेक त गरियो, तर अब त्यहाँको वातावरणमा अलिकति अप्ठ्यारो भयो। आज यो अनबक्सिङ गर्न गइरहेको छौँ हामी दुईजना। यसमा चाहिँ के के छ र अनबक्सिङ साथसाथै म यसको आज साउन्ड पनि हामी चेक गर्न गइरहेको छौँ। ब्याट्री पो हामीले निकालेको थियौँ होइन सर अघि, यो यसो पक्रिदिनुहोस् त, म ब्याट्री लिएर आउँछु।
हजुर, ब्याट्री, ब्याट्री।
ब्याट्री यसमा छ। यो चाहिँ वारेन्टी कार्ड, एक वर्षको वारेन्टी कार्ड हुँदो रहेछ। र बाटोमा हामीहरूले एक्स्ट्रा यो ब्याट्री, माइकको ब्याट्री यो चारवटा किन्यौँ, स्टोकमा राखौँ भनेर होइन सर। ल यो ब्याट्री फिटिङ गर्ने काम पनि सकिएको छ।
यसले चाहिँ अलिकति सहज पनि हुने रहेछ।
हजुर,
अलि टाढा बसेर पनि यो कुराहरू चाहिँ निकाल्नलाई चाहिँ सकिन्छ।
यो निकै डिस्टेन्स राम्रै छ।
यो चाहिँ अब अलि फराकिलो टेबलमा बसेर पर पुगेर गर्नलाई पनि यो चाहिँ सम्भव छ।
हजुर हजुर, निकै लामो रहेछ। लगभग कति मिटर भने 1 मिटर भयो, 2 मिटर, झन्डै 3 मिटर, 2.5 मिटरभन्दा बढी छ।
झन्डै 3 मिटर चाहिँ छ।
र आज यसको हामी साउन्ड चेक पनि गर्न गइरहेको छौँ।
यो एक्चुअल सरलाई चाहिँ के को लागि चाहिने थियो?
यस्तो अब अहिले हामीले भौतिक रूपमा उपस्थित भएर कार्यक्रम भन्दा पनि अहिले सामाजिक सञ्जालको मार्फत चाहिँ विश्व साँघुर्दै गएको छ। त्यसले गर्दा हामीले चाहिँ अहिलेको प्रविधि, अहिलेको उपकरणलाई ल्यायौँ भनेदेखि लाखौँ लाख मान्छेहरूले चाहिँ हामीबाट त्यो जुन प्राप्त गरेको ज्ञानलाई चाहिँ हामीले चाहिँ प्रसारण गर्न सकिन्छ होइन।
हजुर
जस्तो समसामयिक विषयहरू हुन्छन्, जस्तो लागु दुर्व्यसनकै कुरा भए, स्वधर्म संस्कार संस्कृतिका कुराहरू भए, महत्त्वपूर्ण चाहिँ तनाव व्यवस्थापन सम्बन्धी विविध कुराहरू चाहिँ व्यक्तिलाई गएर अहिले समूहमा गएर कसैलाई त्यस्तो प्रशिक्षण गर्ने भन्दा पनि अहिलेको प्रविधि मार्फत हामी जान सक्यौँ भने चाहिँ सूचना छिटो सम्प्रेषण हुने, थोरै खर्चमा पनि हुने, आफूले सहज रूपमा आफूले भौतिक उपस्थित पनि हुनु परेन।
हजुर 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 हजुर
त्यसले गर्दा हामीले जुन उद्देश्य लिएर समाज रूपान्तरण गर्न अथवा समाजलाई आफूले प्राप्त गरेको ज्ञान, कला, सिप चाहिँ समुदायलाई जुन पसिन र बाँड्न खोजेका छौँ त्यो कुरालाई चाहिँ सहज हुन्छ भन्ने मैले महसुस गरेँ।
हजुर हजुर
अब पहिला हामी स्कुल कलेजमा स्वयं पुग्थ्यौँ, सबै कुराहरू गर्थ्यौँ। अब त्यस पछाडि जुमको प्रविधि आयो। अब जुम मिटिङबाट भन्दा पनि अब अहिले चाहिँ यसरी कुनै ब्लग बनाएर जुन यहाँले एकदम उदाहरणीय काम गर्नुभएको छ, त्यसले घचघचिया चाहिँ मलाई फेरि प्रेरणाको स्रोत चाहिँ तपाईँ बन्नुभयो। कहिलेकाहीँ के हुन्छ भन्दा कहिलेकाहीँ कोही मान्छे कसैलाई गुरु बनिराखेका हुन्छ के, यो प्रेरणा मलाई चाहिँ त्यति यो म अलिक यसमा चाहिँ अलिक म टाढा थिएँ।
धन्यवाद। हजुर
अब आफूले ज्ञान सिप गरेको कुनै साथीले भिडियो बनाइदिए, कसैले युट्युबमा हालिदिए भने त्यो ठिकै थियो, नभए पनि म त्यो प्रविधि भन्दा पनि आफू स्वयं उपस्थित भएर प्रशिक्षण गर्ने मान्छे।
हजुर हजुर
जुन यहाँले अहिले समाजमा उदाहरणीय काम गरिराख्नु भएको छ, मैले सुनिरहेको छु यहाँले विशिष्ट व्यक्तिबाट विषयवस्तुहरूको चर्चा, समाजले कहिल्यै नकोट्याएका कुराहरू अथवा समाजले पाउनुपर्ने कुराहरू अथवा त्यहाँको भौगोलिक कुरा होस् चाहे सामाजिक कुराहरू, जुन कुरा यहाँले ब्लग मार्फत चाहिँ एउटा प्रस्तुत गर्ने उपकरणहरू लिएर चाहिँ सहज रूपमा आफ्नो पेसा व्यवसाय त छँदैछ, तर पनि समाजलाई हामीले के दिने भन्ने कुरा एउटा यहाँले जुन उदाहरणीय काम सुरु गर्नुभयो, यो भर्खरै सुरु गर्नुभयो होइन, गरे अलिअलि त हुँदैछ।
छँदैछ। सुरु गर्दैछु, भर्खरै मैले सुरु गरेको छु, गरिसकेको छुइनँ, सुरु मात्रै भएको छ। हजुर
त्यो कुरा मैले चाल पाएँ, ओहो हामीले यो प्राप्त गरेको ज्ञान त हामीले घरमै बसेर कोठामै बसेर पनि त हामीले आजको चाहिँ प्रविधि उपकरणहरूलाई हामीले सामाजिक सञ्जालको होइन, कहिलेकाहीँ भन्छन् साइबर क्राइम पढाउनु पर्यो सर भन्छन्, म भन्छु म क्राइम भनेर पढाउँदिनँ भन्छु।
हजुर हजुर हो
किन भन्दा यो त सामाजिक सञ्जालको सदाचारी भन्न पर्यो। किन भन्दा यो चिजलाई प्रयोग गरौँ भने त विश्वमा यसले त कायम गर्छ।
हजुर
आज विश्व यत्रो छ, आज चाहिँ बङ्गलादेशमा कहाँ के भयो, अमेरिकामा कहाँ के भयो, सारा कुरा हामीले मिनटभरमा थाहा पाउँछौँ।
हजुर थाहा पाउँछु।
सबै कुराको घटनाहरूको कुराहरू, परिघटना कुरा, त्यहाँ राम्रा नराम्रा सबै कुराहरू हामीले प्राप्त गर्छौँ।
हजुर
भने हामीले पनि त राम्रा कुराहरू यो सामाजिक सञ्जाललाई सदाचारी प्रयोग होइन, यसको दुरुपयोग होइन, यसको क्राइम पनि होइन।
हजुर
सामाजिक सञ्जाल चाहिँ क्राइमै हुँदैन, यो त सामाजिक सञ्जाललाई सही सदुपयोग गर्न सक्यौँ, सदाचारी गर्न सक्यौँ भने हामीले आउने भावी पिँढीहरूलाई चाहिँ सामाजिक सञ्जालबाट हामीले कति फाइदा उठाउन सक्दो रहेछौँ त।
हजुर
यो त एउटा विश्वविद्यालय नै रहेछ नि त, यसबाट हामीले त धेरै कुरा प्राप्त गर्न सक्छौँ र आफूले आफूसँग भएका सृजनात्मक कुराहरू चाहिँ हामीले दिन सक्छौँ भन्ने कुरा चाहिँ यहाँले नै सुरु गर्नुभयो।
हो
त्यो कुराले मलाई पनि घचघच्याएर यहाँलाई यी कुरामा म पनि साथ सहयोग गरेर म पनि केही सिक्न राखिरहेको छु गुरु।
हजुर, धन्यवाद सर। र यो जुन हजुरले भन्नुभयो अब फिजिकल्ली रूपमा हजुर गएर प्रशिक्षण गर्नुहुन्थ्यो होइन, अब त्यो पल भनेको त्यतिखेर ठ्याक्क सुरु हुन्थ्यो, सकिन्थ्यो, त्यसको केही अस्तित्व पछि रहँदैन थियो, तर यसको चाहिँ रहन्छ।
रहँदैन थियो, रहने भयो।
आउँदो भावी पुस्ताले पनि हजुरका यो विचार, दर्शन, सोच, बुझाइ र उनीहरूलाई एउटा प्रेरणा जुन शब्दहरूले दिनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ, त्यो कुराहरू त एउटा फाइलिङ भएर बस्ने भयो नि त सर होइन।
हो।
र यसलाई चाहिँ सक्दो सदुपयोग गर्ने क्रममा चाहिँ आज हामीहरू अब यसलाई राम्रो एउटा रूप दिने, आकार दिने हिसाब किताबले चाहिँ अब यो एक्चुअल यसपालि चाहिँ मैले किनेँ। अब यसलाई चेक जाँच गरेर हाम्रो इन्द्र सरले पनि अब केही समयपछि किन्ने विचार गर्नुभएको छ।
यो भन्दा भन्दा मलाई एउटा कुरो फुरीको गुरुले भनेको कुरो यो एउटा फाइल, जस्तो हिजो हामीले प्रत्यक्ष रूपमा यहाँले कति खेलकुद सम्बन्धी सारा चाहिँ कति चाहिँ चेलाहरू बनाउनु भयो होइन, हिजो यो प्रविधि थिएन।
हजुर हो हो
आज हामीले यो त्यो हिजोका दिनमा त्यो प्रविधि थियो नि त, हजुरको जुन उमेरमा बैंसमा जुन केटाहरूलाई चाहिँ जुन आफ्ना चाहिँ चेलाहरूलाई जुन किसिमको शिक्षा दिनुभयो त्यो कुरा त आज चाहिँ हामीले फाइलिङ गर्न सकेनौँ।
थिएन। हजुर सकेनौँ।
अब मैले पनि करिब हजारौँवटा चाहिँ स्कुल कलेज क्याम्पसमा पढाएँ होला होइन, 25-26 वटा चाहिँ आर्टिकल लेखेँ होला, सयौँ क्लासहरू गरियो होला।
हो हो हो
तर त्यो कुरालाई हामीले रेकर्डेड गरेको भए त त्यतिखेर सिद्धियो, सीमित मान्छेले मात्रै त्यो कुरा पाए।
त्यो कुरा त्यतिखेर सिद्धियो, मात्रै पाए।
त्यहाँ 100 जना भेला थियो भने त्यो 100 जनाले भेला पायो, त्यो 100 जनामा पनि 50 जनाले सुने होला, अनि त्यसमा नि 25 जनाले चाहिँ अलिअलि राम्रै भने होला, 12 जना मान्छेले मात्रै त्यसको फाइदा लिन सके।
हो हो फाइदा हो
तर आज सामाजिक सञ्जाललाई यदि हामीले सही सदुपयोग गऱ्यौँ भने त यसले त आज यसले न सीमा भूगोल कुरालाई हेर्दैन।
हो
आज अमेरिकामा बसेका साथीले हाम्रा कुराबाट एउटा मार्गदर्शन मान्ने भयो, अस्ट्रेलिया साथीलाई पनि भयो र नेपालका लागि भयो, देश स्वदेश विदेश सबैलाई भयो भने यो गुरुले जुन एउटा प्रेरणा चाहिँ हामीलाई जगाउनु भयो, अनि मैले पनि आजसम्म अनुभव गरेका कुरालाई एउटा फाइलिङ गरौँ अथवा भोलिकालाई मैले दुईटा कुरा हुँदो रहेछ गुरु।
हेर्दैन। हो। हजुर।
यसबाट हामीलाई यसो मैले तत्काल हेर्दा चाहिँ तत्काल एउटा चाहिँ हामीले धेरै व्यक्तिहरू माझमा चाहिँ नि हाम्रा कुराहरू पुर्याउन सक्ने, एउटा चाहिँ नि समाजको रूपान्तरण गर्ने अथवा समाजमा कसरी अगाडि बढ्ने भन्ने कुराको एउटा कुरा त्यो हुँदो रहेछ।
हजुर। हो। हो।
एउटा दीर्घकालीन चाहिँ के गर्दो रहेछ भन्दा हाम्राले पनि त हिजो त्यस्तो जमाना पनि प्रविधिलाई चाहिँ माध्यमद्वारा हामीलाई यस्ता कुराहरू चाहिँ गर्नुभएको छ भने हामीले यो प्रेरणा गर्नुपर्छ भनेर। जस्तो मैले चाहिँ आठमा लिम्बुनी पुल बनाएको भन्ने त कथा सुने, तर त्यो सुन्न चाहिँ सुने नि त, लिम्बुनी पुल बनाएका थिए त्यतिखेर, हिजो सिटौला पुल थियो, हिजो फलाना धर्मानन्दले चाहिँ नि ओलीले चाहिँ नि स्कुल खोले भन्ने कुराले आज सुनेर म पनि सामाजिक क्षेत्रमा प्रेरणा जागो भने त्यस्तै आज तपाईँ हामीले जुन कुराको यहाँले गर्नुभएको छ, मैले त बल्ल जोडिँदैछु, जुन यहाँले जुन कुराको समाजका कुरालाई पस्केर सामाजिक सदाचारी शिक्षाबाट सामाजिक सञ्जाल मार्फतबाट जुन एउटा मान्छेलाई उत्प्रेरणा मोटिभेसन अथवा अनुभवलाई सुनाउनु भयो, यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
हो। हो। जाग्यो। हो।
र मलाई पनि एउटा जागरुक भएको छु है।
हजुर।
म उमेरले चाहिँ लगभग 60 पुग्न थाले पनि अब म प्रविधिका लागि चाहिँ 22 वर्षकै ठिटो भएर काम गर्ने चाहिँ म छु।
हजुर। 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 सिक्ने सिकाइको क्रममा उमेरलाई अगाडि बाधक बनाउनु हुँदैन।
होइन, बन्दैन पनि
र धेरै साथीहरू छन् जो कोट्याइ कोट्याइ एउटा सिक्न खोज्छन् होइन, कसै कसैलाई सिकाउँदा पनि अब सिक्न चाहँदैनन् क्या सर। गर्दाखेरि मेरो चाहिँ एउटा सल्लाह सबै महानुभावहरूलाई होइन, जीवन भनेको सिकाइ नै हो।
होइन, जीवन यो सिक्ने र
यो सिक्ने क्रम कहिले पनि सिद्धिँदैन। म बुढो भएँ, उमेर पुग्यो, अब यो उमेरमा सिकेर मैले के गर्ने भन्ने यो शब्दहरू चाहिँ मलाई चाहिँ गलत लाग्छ।
होइन, त्यो त यस्तो हामीले प्राय गरेर नेपालीहरूमा चाहिँ अथवा हामी छिमेकी देशमा चाहिँ यो के रहेछ भन्दा हामी यतापट्टिका मात्रै, जस्तो 90 वर्षको मान्छेले चाहिँ चाइनामा गाडी चलाउन सिकेर गरेको कुरा हामीले थाहा पायौँ होइन, 92-93 वर्षमा चाहिँ एसएलसी गरेका कुरा पनि हामीले थाहा पायौँ होइन त।
हजुर हजुर। हो,
आज हरेक मान्छेले के गर्छ, सिक्ने र सिकाउने भन्ने कुरा नि जीवन हो भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्यो होइन।
जीवन हो, बुझ्नु पर्यो,
त्यसले गर्दा कहिले को गुरु, अहिले मैले भने नि अब कुनै विषयको गुरु म भएँ भने कुनै विषयको गुरु त्यो 9 कक्षा पढाए विद्यार्थी नि मेरा लागि भइराखेका हुन्छ होइन।
भइरहेको हुन्छ। हो,
त्यो न बच्चा चाहिँ नि तपाईँको चाहिँ नि आफू उमेर पाक्दै जाँदा आफू गुरु पनि हुने चिज होइन। र विविध चाहिँ नि विषय हुन्छन्, त्यो विषयगतमा कहिलेकाहीँ 7 वर्षका बच्चाले भनेको कुरा पनि प्रेरणादायी हुन्छ, त्यो पनि हाम्रो लागि शिक्षा हुन्छ।
होइन, शिक्षा हो।
त्यसले गर्दा नयाँ उमेरका हिसाबले गुरु र चेलो हुन्छ, नचाहिने यहाँ उमेरको हदबन्दी नै सिकाइको हुन्छ।
हजुर।
त्यसले गर्दा जीवन भनेको सिक्न र सिकाउने हो। यो सुन्दर 84 योनि पार गरेर आएको मनुष्य जीवनमा केही न केही त आफ्ना लागि त गरिन्छ गरिन्छ, तर समाजका लागि अथवा आफूले प्राप्त गरेको ज्ञानका कुराहरू चाहिँ यही धरतीमा अर्को पिँढीलाई हस्तान्तरण गर्ने यो सामाजिक सञ्जाल चाहिँ मलाई अत्यन्तै ठुलो महत्त्व लाग्यो है रवि गुरु।
हो, एकदम सही कुरा हो सर होइन। र अब आगामी दिनहरूको योजना बारेमा सरले के कुराहरू कोट्याउनु भयो, मैले सुरु चाहिँ गरिसकेको छुइनँ सर।
हो
सरसँग एउटा बौद्धिक व्यक्तित्व मैले आफ्नो विषयलाई अब सर म यसो गर्न लागेको भनेर सरसँग सल्लाह माग्ने क्रममा हजुरले मलाई जुन एउटा प्रेरणा दिनुभएको छ, जुन सपोर्ट साथ दिनुभएको छ, अब जुन मेरो यो विचारलाई चाहिँ एउटा कदर गरेर एक अति राम्रो भनेर जुन हौसला दिनुभएको छ, यसप्रति हजुरप्रति एकदम आभारी छु म।
होइन, धन्यवाद। यो एकदम राम्रो हो, यो मैले मात्रै होइन, त्यो सबैले राम्रो कामको सबैले मुक्त कण्ठले प्रशंसा नै गर्छ।
हजुर। हजुर।
अब कुनै साथीहरूले सल्लाह माग्नु भनेको त त्यो त के रहेछ भन्दाखेरि सल्लाह माग्ने दिने मान्छे ठुलो होइन, माग्ने मान्छे ठुलो हो।
अब हजुर। हजुर।
किनभने उहाँसँग त्यो केही न केही ऊर्जा नभई सल्लाहमा त्यो कुरो नै दिमागमा आउँदैन।
आउँदैन।
अनि अझ अर्कोबाट पनि प्राप्त गरेको केही कुरालाई प्लस गर्ने चाहिँ बुद्धिमानी हो।
हजुर।
त्यसले गर्दा जो मान्छे हरेक पक्षमा सल्लाह लिएर अगाडि बढ्छ त्यो मान्छे समाजको सफल व्यक्तिमा हुन्छ।
हजुर।
र कहिल्यै पनि सल्लाह दिने भन्दा सल्लाह लिने मान्छे चाहिँ बौद्धिक व्यक्ति हुन्छ।
हजुर।
सल्लाह दिने मान्छे मात्रै बौद्धिकता हुँदैन, उसले गरेको अनुभव मात्रै दिने हो। तर बौद्धिक व्यक्ति जो व्यक्ति हो जसले योजना बनाएर यो यस तरिकाले म यो समाजमा जान्छु भन्ने मान्छे नि बौद्धिक हो। यो मानेमा चाहिँ यहाँ नै गुरु हुनुहुन्छ, म गुरु होइन। मैले त देखेको कुरा र एउटा हौसला उत्प्रेरणा दिने मात्रै हो के गुरु।
धन्यवाद। हजुर। र यो माइकलाई चाहिँ अब हामी यसो प्र्याक्टिस गर्न गइरहेको छौँ।
यसलाई पनि अलिकति हेरौँ, मलाई पनि कतिखेर चाहिँ यो
यो चाहिँ इन्स्टाको एडाप्टर हो। यो माइकहरूको लागि चाहिँ यो एकदम नेसेसरी नै पार्ट्स हो। यसलाई मैले जोड्न गइरहेको छु।
र अब सर यो
म पनि बोल्नेको अलिक पारखी सम्झिने मान्छे, आफूलाई बोल्न पाउँदा हुन्छ भन्ने मान्छे।
हजुर हजुर
र अब भोलिदेखि त यो कुराले त अझ चाहिँ यसले हामीलाई प्रेरणा जगायो भने त हाम्रा विषयवस्तु पस्किन त कति राम्रो होला होइन गुरु?
हो नि त। अब सरलाई मैले यसो साथ सहयोग हौसला पाएको छु सरबाट मैले। अब योभन्दा अगाडिको रेकर्डिङ चाहिँ हामी इन्स्टाबाट गरौँ सर होइन, र साउन्ड पनि चेक गरौँ है साथी हो।
हजुर हुन्छ।
ल यति बेरसम्म साथ सहयोग दिनुका धन्यवाद। र अब एकैछिन म यो मेरो क्यामेरा चेन्ज गर्दैछु। यो क्यामेरा चेन्ज गरेपछि अब यो साउन्ड पनि हाम्रो माइकको चाहिँ हुनेछ है। ल साथी हो, मैले इन्स्टालाई युज गरेँ। अहिले तपाईँले सुन्दै गर्नुभएको यो आवाज चाहिँ यो माइक नयाँ माइक हो। अब कस्तो सुनिँदैछ अब हामीहरू यसको यो भिडियो खिचिसकेपछि हामीहरू यसो यसलाई सुन्नेछौँ फेरि। अब आशा गर्दछु यो साउन्ड हामीहरूलाई चित्त बुझ्दै नै आउँछ भन्ने आशा गरौँ होइन सर। आशा गर्दछु कि यो साउन्ड राम्रो आएर हाम्रो कामहरू सहजताको साथ सम्पन्न होस्, राम्रो काम राम्रो आवाजको साथ भिडियोहरू राख्न सकौँ होइन सर।
होइन, सहजताको साथ भयो भने त यो त धेरैवटा पो लिइन्छ, यहाँ अरू साथीहरू गर्छन् होइन?
र यो सक्सेस भयो भने अब इन्द्र सरले पनि अब आफ्नो स्टुडियो सेटअप सानोतिनो यसो गर्न एउटा चाहना राख्नु भएको छ, चाँडै नै उहाँले पनि लिन्छु भन्दै हुनुहुन्छ होइन।
होइन गर्ने
अब हेरौँ, अब यो रेकर्डिङलाई अहिले यहीँ अन्त्य गर्दछु र यसको साउन्डहरू के कस्तो छ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। र मेरो च्यानललाई प्लिज सब्सक्राइब, लाइक, कमेन्ट पनि गरिदिनु भन्ने आशा गर्दछु। धन्यवाद। र इन्द्र सर, अब हामी यो भ्लग अन्त गर्दछौँ। हजुरलाई आजको यात्रा, आजको यो रमाइलो पल, बिर्तामोडमा हामीले हाइजेनिक नास्ता होइन, त्यो हाइजेनिक नास्ता गर्ने ठाउँमा हजुरले लानुभएको एकदम आभारी छु।
हो। होइन, धन्यवाद। अब हामीले जहाँ पनि मौलिकताकै कुराहरू र हामीले भरिसक चाहिँ जङ्क फुड्सहरूभन्दा पाएसम्म चाहिँ हामीले अर्ग्यानिक खानेकुरा, त्यही भएर राजकुमारजी गामी हामी त्यहाँ पुग्यौँ होइन, जहाँ चाहिँ हामीले आज दुई चार ठाउँका कुराहरू, दुई चारवटा भलाकुसारी चाहिँ हाम्रा लागि कुनै दिनका लागि ती कुरा प्रेरणाका स्रोत हुनेछन् अथवा ऐतिहासिक सम्झनाका ती बिम्ब हुनेछन् भन्ने मैले आजको हाम्रो हिँडाइ, हाम्रा गफ गराई, हाम्रा विषयवस्तु, किन नितान्त ती विषयवस्तु हाम्रा व्यक्तिगत थिएनन्, हामी समाजका लागि चिन्तित थियौँ, हामीले समाज रूपान्तरणका लागि चिन्तित थियौँ, हाम्रा भोजन, हाम्रा खानपान, आहार विहारका कुरामा हामी चिन्तित थियौँ।
हजुर हजुर। र यो हो हजुर हो हो हजुर हजुर
हामीले जतिसक्दो चाहिँ नि समाजमा कसरी असल कुराहरूलाई पस्किने भन्ने ती कुराहरू थिए।
हो
यी कुराहरू कुनै दिन सफल भएका दिन तपाईँ हाम्रा लागि आजको एउटा एक किसिमको चाहिँ हाम्रो ऐतिहासिक पहल बन्ने भन्ने मैले लागेको छ र यहाँसँग हिँड्न पाएँ, मलाई पनि बडा गर्व लागेको छ।
हजुर। धन्यवाद सर। र यो हाम्रो इन्द्र सरले चाहिँ आज मलाई एउटा एकदम नेपाली मौलिक खाना बिर्तामोडमा यो तेलसेल, यो मोमो, चाउमिनहरू, यो डोसा, पिज्जा, यो के के नयाँ नयाँ खानेकुराहरू के के निस्किएको छ, यो अब हेल्थको लागि एकदम राम्रो होइन र अनावश्यक खर्च पनि हो। यसलाई चाहिँ बढावा दिनु हुँदैन जस्तो लाग्छ मलाई, र स्वास्थ्यको हिसाब किताबले र आर्थिक हिसाब किताबले दुवैले।
हो,
र अर्को भ्लगमा चाहिँ म हजुरहरूलाई त्यो ठाउँमा लगेर बिर्तामोडको त्यो ठाउँमा म मेरो भ्लगमा हजुरहरूसँग त्यहाँ भेट्नेछु। धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्कार।